काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले संस्कृतिको जगेर्ना गर्न सबै एकजुट भएर अघि बढ्नुपर्ने बताएकी छन्। आइतबार बसन्तपुरमा ज्यापु दिवसको अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएकी हुन्। हामीले देशलाई आर्थिक रूपमा अघि बढाउन र देशको संस्कृतिको जगेर्ना गरिरहने हो भने फुटेर होइन, जुटेर अघि बढ्नुपर्छ। सबैजना एकजुट भएर लाग्नुपर्छ, उनले भनिन्। उनले देशलाई आर्थिक रूपमा सम्पन्न बनाउन र देशको संस्कृतिको जगेर्ना गर्न फुटेर नभई जुटेर अघि बढ्नुपर्ने बताइन्। ज्यापु समुदायका विभिन्न संस्कृतिमा मात्र नभएर नेवार समुदायभित्र रहेका विभिन्न जात जातिका पर्वहरूको उत्तिकै महत्त्वपूर्ण रहेको उनले उल्लेख गरिन्। ज्यापु समुदायका विभिन्न संस्कृतिमा मात्र नभएर नेवार समुदायभित्र रहेका पनि विभिन्न जात जातिका पर्वहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। यी सबै पर्वलाई हामीले एकजुट भएर मान्ने र देशका विभिन्न जात जातिका पर्वहरूलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ, उनले भनिन्।
हामीले देशमा आर्थिक रूपमा अघि बढाउने हो र हाम्रो संस्कृतिलाई जगेर्ना गरिरहने हो भने फुटेर हैन, जुटेर अघि बढ्नुपर्छ, सबैजना एकजुट भएर लाग्नु पर्दछ। हामीले नेपाललाई चिनाउँदाखेरि सगरमाथाको देश, गौतम बुद्धको देश भनेर चिनाइरहेका हुन्छौँ र त्यति मात्र नभएर विभिन्न सांस्कृतिक पर्वले सजिएको देश भनेर पनि चिनाउँछौँ। अझ नेवार समुदायमा हामीले लुनार क्यालेन्डर अनुसार मनाइरहेका हुन्छौँ र लुनार क्यालेन्डर अनुसार हरेक महिनामा कुनै न कुनै पर्व पर्ने गर्दछ, कुनै न कुनै विभिन्न जात्राहरू पर्ने गर्दछन्। ती जात्राहरूले एउटा सांस्कृतिक महत्त्व मात्र राखेको छैन, यसले देशको नै पहिचान बोकेको छ। आज भने हामीले यःमरि पुन्हि भनेर मनाइरहेका छौँ। नेपालको लागि सबैभन्दा अवसर पर्यटकीय क्षेत्रले दिन्छ र त्यो पर्यटकीय क्षेत्रलाई हामीले विकास गर्ने हो भने हामी सँगै भएको, हामीले सहज रूपमा मनाउँदै आइरहेको विभिन्न कला, ज्यापु समाजया थीथी नांजाःपिं, अथे यानाः न्ह्यलुवापिं, अले थौं थ्व ज्याझ्वलय् सम्मानित जुयादीपिं हनेबहःपिं भाजु मय्जुपिं व मांबापिं, दाजुकिजा तताकेहेँपिं सकसित ज्वजलपा। दकसिबय् न्हापां ला थौं यःमरि पुन्हि छिकपिं सकसित यक्व यक्व भिन्तुना देछानाच्वना। यःमरि पुन्हि लिसे लिसे थौं ज्यापु दिवस कथं हनाच्वंगु थ्व विशेष ज्याझ्वःया नं यक्व यक्व भिन्तुना देछानाच्वना। झीपति न्ह्याबलें हलिमय् म्हसीका थीथी ज्याझ्वःत, थीथी तजिलजित, थीथी नखःचखः अथे यानाः जात्रात हनाच्वनापिं झी नेवाःपिं। अझ नेपाःयापति नां तइपिं, झीसं नेपाःया नां धाइबलय् थीथी कथं म्हसीकी, उके मध्ये महत्त्वपूर्ण पाटो धाःगु चाहिँ नेपाः देय् दुने दुगुपति थीथी संस्कृति नं खः। व संस्कृतिले एकदमै महत्त्व जाःगु छगू यःमरि पुन्हि नं खः। थ्व विशेष ज्याझ्वलय् विशेष महत्त्व, अझ विशेष यानाः ज्यापुपिं सुनां चाहिँ बुँइ ज्या याइपिनिगु लागि विशेष दिं नं खः। उकिं नं थौंया थ्व ज्याझ्वःया महत्त्व दु, अले थौंया थ्व दिंया महत्त्व दु। अझ सुथंनिसें छेँय् ज्या यायेगु, अझ बहनी त्यःसिं त्यः फ्वनेगु तसकं हे न्ह्यइपुगु नखः कथं नं झीसं हनाच्वनागु दु। दक्वस्यां थुइगु भाषां नं, जिं नेपाली भाषां नं छुं छुं नवायेगु जुइ। आज यःमरि पुन्हिको यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु र ज्यापु दिवसको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। हामीले नेपाललाई चिनाउँदाखेरि सगरमाथाको देश, गौतम बुद्धको देश भनेर चिनाइरहेका हुन्छौँ र त्यति मात्र नभएर विभिन्न सांस्कृतिक पर्वले सजिएको देश भनेर पनि चिनाउँछौँ। अझ नेवार समुदायमा हामीले लुनार क्यालेन्डर अनुसार मनाइरहेका हुन्छौँ र लुनार क्यालेन्डर अनुसार हरेक महिनामा कुनै न कुनै पर्व पर्ने गर्दछ, कुनै न कुनै विभिन्न जात्राहरू पर्ने गर्दछन्। ती जात्राहरूले एउटा सांस्कृतिक महत्त्व मात्र राखेको छैन, यसले देशको नै पहिचान बोकेको छ। र हामीले हरेक महिना मात्र नभएर हरेक पूर्णिमालाई पनि विशेष रूपमा मनाउने गर्दछौँ र थिला पुन्हि आज भने हामीले यःमरि पुन्हि भनेर मनाइरहेका छौँ। पर्यटकको हिसाबले देशको आर्थिक रूपमा आर्थिक क्रान्ति ल्याउने हो भने नेपालको लागि सबैभन्दा अवसर पर्यटकीय क्षेत्रले दिन्छ र त्यो पर्यटकीय क्षेत्रलाई हामीले विकास गर्ने हो भने हामी सँगै भएको, हामीले सहज रूपमा मनाउँदै आइरहेको विभिन्न कला संस्कृतिहरू नै हो, हामीले बजाउने बाजागाजा नै हो, हामीले खाने विभिन्न परिकारहरू नै हुन्, हामीले लगाउने विभिन्न सांस्कृतिक लुगाहरू नै हुन् र यी सबै विभिन्न हामीसँग जोडिएका पक्षहरू हामीमा मात्र सीमित राख्न हुँदैन। यसलाई राष्ट्रियकरण र अन्तर्राष्ट्रियकरण पनि गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने पनि देखिएको छ।
आज हामीले विशेष ज्यापु दिवस मनाइरहँदाखेरि हामीले देशमा आर्थिक रूपमा अघि बढाउने हो र हाम्रो संस्कृतिलाई जगेर्ना गरिरहने हो भने फुटेर हैन, जुटेर अघि बढ्नुपर्छ, सबैजना एकजुट भएर लाग्नुपर्दछ। र सँगसँगै ज्यापु समुदायका विभिन्न संस्कृति मात्र नभएर नेवारभित्र रहेका पनि विभिन्न जात जातिका पर्वहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेका छन्। ती सबै पर्वलाई हामीले एकजुट भएर मान्ने र त्यति मात्र नभएर देशभरिका विभिन्न जात जातिका पर्वहरूलाई र त्यति मात्र नभएर ती सांस्कृतिक महत्त्व भएका पर्व जात्रा सँगसँगै हामीले बोलिने भाषा र सँगसँगै लेखिने लिपिलाई पनि जीवित राख्नु आजको आवश्यकता हो। र त्यसमा पनि यसरी मनाइने विभिन्न कार्यक्रमहरूलाई टेवा पुगोस् भन्न चाहन्छु। र आज विभिन्न क्षेत्रबाट सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। र विशेष गरी आजको यो बधाई अथवा भनौँ यो सम्मान भनेको सम्मान सँगसँगै एउटा जिम्मेवारी र अभिभारा पनि हो। आफ्नो समाजलाई सदैव यहाँहरूले योगदान पुर्‍याइरहन सक्नुहोस् भन्ने पनि कामना गर्दछु। र साथै आज हामीले कति धेरैजना यो आज कार्यक्रममा सांस्कृतिक रूपमा बिहानैदेखि झाँकीका साथमा नगर परिक्रमा पनि गर्‍यौँ। त्यसको अर्थ सम्पूर्ण गुरुहरू जसले यो बाजा गाजालाई जीवित राख्नु भएको छ, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। र काठमाडौँ महानगरपालिकाले निरन्तर रूपमा काठमाडौँभित्र रहेका संस्कृतिहरूको जगेर्ना गर्नका लागि मूर्त अमूर्त सम्पदाहरूको जगेर्ना निरन्तर रूपमा गरिरहेका छौँ। आजको यो कार्यक्रम आयोजना गर्नका लागि पनि काठमाडौँ महानगरपालिकाले आर्थिक सहयोग भन्दा पनि साझेदारी गर्न पाउँदाखेरि हामी निकै नै खुसी पनि छौँ। र आगामी दिनमा पनि यो समाजका लागि हाम्रो संस्कृति पर्व जगेर्ना गर्नका लागि यहाँहरूको पक्षमा सदैव उभिने प्रतिबद्धता पनि दिन चाहन्छु। र साथै यहाँहरूलाई फेरि एकपटक यःमरि पुन्हिको यक्व यक्व शुभकामना, यक्व यक्व भिन्तुना देछानाच्वना। यःमरि थें सकसियु यःम्ह मनू जुइ फयेमा। यःमरि जस्तै सबैजनाको फेभरेट मान्छे बन्नुहोस् तपाईँहरू सबैजना। हामीले देशमा आर्थिक रूपमा अघि बढाउने हो र हाम्रो संस्कृतिलाई जगेर्ना गरिरहने हो भने फुटेर हैन, जुटेर अघि बढ्नुपर्छ, सबैजना एकजुट भएर लाग्नुपर्दछ। हामीले नेपाललाई चिनाउँदाखेरि सगरमाथाको देश, गौतम बुद्धको देश भनेर चिनाइरहेका हुन्छौँ र त्यति मात्र नभएर विभिन्न सांस्कृतिक पर्वले सजिएको देश भनेर पनि चिनाउँछौँ। अझ नेवार समुदायमा हामीले लुनार क्यालेन्डर अनुसार मनाइरहेका हुन्छौँ र लुनार क्यालेन्डर अनुसार हरेक महिनामा कुनै न कुनै पर्व पर्ने गर्दछ, कुनै न कुनै विभिन्न जात्राहरू पर्ने गर्दछन्। ती जात्राहरूले एउटा सांस्कृतिक महत्त्व मात्र राखेको छैन, यसले देशको नै पहिचान बोकेको छ। आज भने हामीले यःमरि पुन्हि भनेर मनाइरहेका छौँ। नेपालको लागि सबैभन्दा अवसर पर्यटकीय क्षेत्रले दिन्छ र त्यो पर्यटकीय क्षेत्रलाई हामीले विकास गर्ने हो भने हामी सँगै भएको, हामीले सहज रूपमा मनाउँदै आइरहेको विभिन्न कला